हेलो साथीहरू, आज चाहिँ हामी चिटिक्क परेर आमा छोरा कहाँ हिँड्यौँ भन्नुहुन्छ भने कुर्नो कर्नर। अब चाहिँ योचोटि पक्का भेट्ने भनेर हिँड्यो आमा छोरा। छोरो चाहिँ खुब मक्ख परे है हिँड्न पाएपछि। अनि मेरो बुढाले चाहिँ साथीहरू बाटो बिर्सेर मलाई रिस उठेर हेरेर गाली गरेको। मैले चाहिँ यो बाटो नहिँड्नु नि बुढा भनेको हिँडिहाल्नु भयो, तर पनि ठिकै छ होइन। ल फाइनल्ली बाटै बिर्से पनि मेरो बुढाले पुऱ्याउनु चाहिँ पुऱ्याउनु भयो। अनि त्यहाँ चाहिँ पुग्ने बित्तिकै मेरो छोरो त लपक्कै भएको के सामरिकासँग। हेर्नु नि त्यहाँ नचिनेको मान्छेसँग नि एकैचोटि हाँस्थेँ नि, खितिक्क मुस्कान पासा नै छ के। अनि यहाँ चाहिँ भने हामी तिनजनाको मस्त गफ भइरहेछ। अनि इच्छिता र म चाहिँ एउटै गाउँबाट हो कि, एउटै उसको पनि हेटौँडा हो माइती, मेरो पनि हेटौँडा हो। हामी एउटै स्कुल चाहिँ पढेनौँ, तर एउटै ठाउँबाट चाहिँ हो कि, एउटै नजिक नजिक छ उसको र मेरो माइती चाहिँ। अनि कति पछि भेटा भएर हामी चाहिँ मस्तले पुन्टुको बारेमा, उसको पनि उसो भर्खर अब 1 इयर हुन थाल्यो बेबी होइन, उसकै बारेमा गफ गरिरहेको थियौँ। अनि यता चाहिँ फेरि मेरो टिकटकमा मेरो दोरीको फ्यान हुनुहुँदो रहेछ, कति हेर्छु भन्दै हुनुहुन्छ, कति मायालु दिदी के, फर्स्ट टाइम भेटेको लागेन कि फर्स्ट टाइम भेट्यो भनेर कति मजाले गफ गर्नुभयो। बिचरा अफिसबाट आउनुभएको रहेछ। अनि मलाई त्यहाँ भेटेर कति टिकटक हेर्छु हजुरको, पेट भए बाबु पेटमा हुँदा र बिहेदेखि नै हेर्थेँ, भाइको बिहेमा कति धेरै रमाइलो गर्नुभएको भन्दै हाम्रा पुराना कुराहरू गरेर कति टाइम स्पेन्ड गऱ्यौँ। उहाँ चाहिँ अफिसबाटै आउनुभएको रहेछ। कति रमाइलो लाग्यो, कति खुसी लाग्यो दिदी, कति रमाइलो हुँदो रहेछ, कति माया गर्नुभयो। बिचरा उहाँलाई ढिला पनि भइसकेको थियो, अब जान्छु है भन्नुभयो। अनि उहाँ चाहिँ अलि टाढैबाट हुनुहुँदो रहेछ बिचरा। गफ गरेर हामी त कति बेर बस्यौँ। अनि दिदीले अब अफिस छोडेर आउनुभएको, अनि घर जान नि ढिला भयो, अब जान्छु है भनेर ल बाई बाई भनेर छुट्टियौँ। अब चाहिँ हामी फाइनल्ली माथि जाऊँ भनेर पुन्टुलाई बोकेर माथि गयौँ। माथि चाहिँ तलैबाट डेकोरेसन गरेको रहेछ, कति राम्रो छ होला भन्दै सोच्दै गइरहेको थिएँ। नभन्दै माथि गएपछि त पुन्टु पनि खुसी भयो कि, हेर्नु न कति राम्रो डेकोरेसन रहेछ। सबैजना फेरि आज त बस्ने ठाउँ पनि नै कि प्याक थियो। अनि फाइनली त्यहाँ गएर पनि मजाले भेट भयो। हामीले अस्तिका कुरा गऱ्यौँ, मैले भिडियो रिपोस्ट गरेको थिएँ, कमेन्ट गरेको थिएँ, thank you भन्दैछिन् बहिनीले। कति प्यारी के, कति मायालु, कति मजाले बोल्ने एकदम के। भिडियोमा देख्दाखेरि जति प्यारी थिइन्, रियलमा भेट्न पनि त्यति नै प्यारी रहेछिन्। अनि हामी चाहिँ मजाले गफ गऱ्यौँ। म त कति मोटी डल्ली छु कि उसको अगाडि, ऊ त हल्की नि त। अनि मस्तले टिकटक पनि बनाएँ एउटा। अनि अब फेरि नेक्स्ट टाइम आउँछु है भनेर हामी चाहिँ राति पनि भइसकेको थियो, पुन्टुलाई लिएर अनि घर आइयो।